So good morning guys, welcome back to our channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू ब्लगमा। फेरि पनि आइसक्यौँ हामी ताजा भिडियोतिर है त। चट्ट लगाएर अहिलेको समय चाहिँ 7 बजिसक्यो अरे होइन। अनि यताको वेदर यस्तो छ, पुरै घाम लागिरहेछ। अनि यता मम्मी आउँदै हुनुहुन्छ। कता हिँडेको मम्मी? मम्मी चाहिँ यसो दोकान हिँड्नुभएको अरे किराना होइन। अनि यता चाहिँ फुलहरू चाहिँ बवालै फुलिरहेछ होइन। अहिले चाहिँ वेदर मतलब शनिबारको दिन भएर चाहिँ होला बवाल नै आइरहेछ कि घाम यस्तो टन्टनाक है। 7 बजीतिरै यस्तो घाम आउनु भनेको चाहिँ वाइल्ड हो क्या पुरै होइन। अनि सो त्यही हो, म चाहिँ भर्खर उठेर मुखसुख धोएर हल्का फ्रेस भएर चाहिँ अहिले कपाल काट्नु भनेर हिँडिरहेको छु होइन। किनकि अब आज शनिबार अनि आइतबार आज 6 गते हो होइन। अनि चट्ट लगाएर 7 गते मेरो बर्थडे हो, त्यही भएर अनि आज यसो कपाल काटिदिनु पऱ्यो भनेको है। यस्तो बाहिर हेर्छु त हेर्नु नि यार, यस्तो घाम चलिरहेछ यहाँबाट है, घाम भर्खरै झुल्किरहेछ कि। अनि सो त्यही मम्मी पनि यता के अरे किराना जानुहुन्छ अरे, त्यही भएर म पनि यता फुक्लेनमा चाहिँ कपाल काट्न जानु पऱ्यो भनेर। अस्ति गएको थिएँ, यस्तो साह्रो भिड थियो कि हुन्छ नि त्यहाँ चाहिँ। अब शनिबारको दिन मतलब जहिले एनी टाइम क्या त्यहाँ चाहिँ यस्तो भिड हुन थालेको छ, यस्तो पपुलर भएको छ कि त्यो ठाउँ। यस्तो कपाल काट्नुको लागि लाइन लाग्नुपर्छ क्या, त्यस्तो हुन्छ होइन। अनि सो त्यही हो होइन। अनि I hope तपाईँहरू के कस्तो हुन्छ होला, सन्चै हुन्छ होला होइन। त्यो कुराहरू मैले भन्न बिर्सिरहेको हुन्छ नि। अहिलेको सिजनहरू त्यही हो, मकैबारी यस्तो छ होइन, मकैहरू टन्टना फुलिरहेको हुन्छ है। सो देख्न सक्नुहुन्छ बाटोमा यस्तो छ है, पानी पानी हो क्या, हिजो पानी पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ बाटोमा चाहिँ लटप्स लटप्स पानीहरू छ। बिहानै यसो उठेर हिँड्दाखेरि चाहिँ चराचुरुङ्गीहरूको आवाजहरू तपाईँहरूले पक्कै पनि सुनिराख्नु भएको होला जस्तो मलाई लाग्छ होइन। अनि त्यहाँदेखि अहिले चाहिँ म चाहिँ ठ्याक्कै यता फोक्लेनको हाम्रो टेम्पो स्ट्यान्डमा चाहिँ हामी आइपुग्न लागिसक्यौँ। अनि बाटोको नजर हेर्दाखेरि चाहिँ यस्तो छ है, पानी नै पानी। यो मतलब मम्मीलाई मैले सोधेको थिएँ, मम्मी बिहान पानी पऱ्यो भनेर सोधेको थिएँ होइन, यो हिजो बिहानको भन्नुभयो कि। हिजो बिहान पनि यस्तो सिमसिम सिमसिम पानी परिरहेको थियो कि ठक्क कामबाट अब काममा जानु पऱ्यो होला भनेर निस्किरहेको थियो क्या ठ्याक्कै। अनि त्यहाँदेखि सिमसिम पानी परेछ त, ला पानी पर्छ होला भनेर एकछिन बसेँ होइन। लास्टमा पानी परेन क्या, सिमसिम हल्का साइनिङ मात्रै दिइरहेको थियो कलरिङहरू, अनि परेन है। सो यो अगाडितिर घरहरू बन्दैछ होइन। मम्मी आउँदै हुन्थ्यो, कता जानुभयो मम्मी? सो त्यही हो, म चाहिँ अब हतार गएर चाहिँ उहाँ गएर कपाल सपाल काटेर नुहाइधुवाइ गरेर चाहिँ फेरि आज ड्युटी जाने होइन। अनि त्यहाँदेखि भोलिको लागि चाहिँ छुट्टी फाल्टै प्लानिङ छ केटाहरूसँग, के हुन्छ अब साथीभाइहरूसँग रमाइलो हान्नु पऱ्यो भनेर चाहिँ अब छुट्टी लिनु आँटेको होइन। सो देख्नु सक्नुहुन्छ यहाँबाट हेर्दा चाहिँ जङ्गलको भ्यू, यति साइड चाहिँ जङ्गल क्या दामी देखिरहेछ। अनि त्यही माथि यहाँ माथि घाम है, हेर्दै रमाइलो बबाल। तपाईँहरूलाई झन् यस्तो हुन्छ नि अब बसी बसी सुती सुती हेर्नु भिडियोहरूलाई अब हुन्छ नि वाच गर्नु यस्तो मजा आउँछ कि है। अब म भने यहाँ घाममा खटिएर हिँडिरहेको छु, तपाईँहरूलाई मोज मस्ती छैन है हेरो। सो तपाईँहरूलाई म चाहिँ एउटा कुरा के भन्न बिर्सिन्छु भने अब भिडियोहरू हेरिदिइराख्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ लाइक बटन र कमेन्ट चाहिँ हल्का हान्न बिर्सिनुहुन्छ होइन। प्लिज यसो भ्याउनु भएको छ भने लाइक सब्सक्राइब चाहिँ हल्का फटाफट हानिदिनु होला होइन। त्यही कृपया गर्न चाहन्छु तपाईँहरूको सामु, तपाईँहरूको माझ है त। अनि यस्तै छ ठाउँहरू है। यो चाहिँ अब लोसेदेखि यता पल्लो साइड यो फोक्लेन टापु भन्छ हाम्रो जुन पनि त्यो साइडको बाटो हो। बाटोमा चाहिँ हेर्दा हेर्दै मैले चाहिँ यस्ता जेला भेटाएँ होइन। यहाँ चाहिँ के लेखेको छ, यो जग्गा होइन बाटो होइन बन्द के लेखेको यो फोन नम्बर सन्बर पनि छ त। यो जग्गामा बाटो होइन बनाउने को हो, मैले बनाएको यो बाटो, हिँडिदिन्छु म त, मैले बनाएको बाटो होइन यो बाटो। के लेखेको ए यो बाटो हो जग्गा बनाउने को भनेर यस्तो गरिरहेको रहेछ। यत्रो यत्रो लामो छ टाँगिरहेको है। मैले चाहिँ अब साँच्ची होला यो जब म भ्लग गरिरहेको हुन्छु नि बोर्डतिर पढ्नु चाहिँ लास्टै कस्तो अप्ठ्यारो लाग्छ क्या। यी सबै यस्तो छ है, घरै घर छ यतातिर अहिले त लस्करै घरै घर बनिरहेछ। अनि म चाहिँ यो साइडबाट जान्थेँ अरू बेला होइन, यहाँबाट चाहिँ मलाई चाहिँ ओभर छिटो लाग्छ क्या है। त्यही भएको कारणले दाजुभाइहरू तपाईँहरू पनि छिटो छिटो मिठो बाटोहरू चाहिँ रोजिहाल्नु होला है त। अनि यत्रो 2 महिना 3 महिना जस्तो भएको थियो होला, झ्याप कपाल झमलङ्ग पालेको होइन, यो अगाडिको त काट्दिनँ, जस्ट यो लाइन छ नि यो ब्याक साइड यस्तो लाइन टक्क हान्ने हो दुईपट्टिको, अनि ट्याक्क लगाएर चट्ट हिरो हुने हो होइन। अनि त्यो अस्ति किनेको फर्मल सर्ट पेन्ट त छँदैछ, अझै सुज पनि लिएर आएको छु मैले होइन, मार्टिन। अनि त्यहाँदेखि झिल्के है, अब त्यही हो। सो यतातिर रुखहरू चाहिँ बबाल बबाल नै हुन्छ कि है। त्यो डाँडा घोप्पा साइड यो फोक्लेन टाप खै के त्यही हो है। तपाईँहरूको सामु अब टक्क लगाएर यहाँ चाहिँ अब पुल छ होइन, यो पुलदेखि चाहिँ मुनि मुनिबाट चाहिँ म जानुपर्ने हुन्छ है। अनि त्यही हो, यस्तो घाम छ टट्टियारमा डक्स हिँडिरहेको छु म अहिले चाहिँ होइन। यस्तो छ यहाँ लोकेसनहरू पहिलेतिर नि हामी। सो फाइनली गाइज देख्न सक्नुहुन्छ टक्क लगाएर कपाल सपाल पनि काटियो, अहिले त लुक्सै चेन्ज क्या यता रेखिसकेहरू पनि देखिराख्नु होला। यो चाहिँ आर्ट हो अनि आर्टिस्ट चाहिँ यता हुन्छ है त। के भन्न चाहनुहुन्छ आर्टिस्ट ज्यू?
म केही भन्दिनँ।
जसले काटी मागो काटिदिन्छु भनिदिनु न यसो होइन। अनि एउटा चाहिँ मैले के भन्नु लाग्यो भने त यहाँ बस्दा हुन्छ नि त होइन,
हुन्छ।
एउटा चाहिँ के भन्न चाह्यो भने चाहिँ अब मैले चाहिँ खासै यो भाइको पालो थियो होइन, अनि भाइ म काटेर गइहाल्छु भनेर मैले भनेँ नि त भाइलाई। त्यही भएर एकजना मेरो भिडियो हेर्दैछ भाइ, यता देखाइदेऊ त, सलिन सिलवालको भ्लग हेर्दैछ त भाइ, सब्सक्राइबरहरू त फेरि क्रेज भइहाल्छ क्या। भाइको नाम के हो लु भनिदेऊ त। ल धन्यवाद मेरो भाइ होइन, भाइको पालो थियो खास चाहिँ, अनि जस्ट भाइले चाहिँ मलाई दाइ काट्नु नि त तपाईँ यसो ढिलो हुन्छ होला भनेर भन्यो कि, अनि त्यही भएर यसो जस्ट यस्तै छ होइन। अब घरमा गएर टक्क नआउने हो। यहाँ चाहिँ के दाग बस्यो क्या मेरो, यस्तो
माथिको नकाट्ने।
लुक्स नै चेन्ज भयो यार एकैछिनमा। क्या थे क्या हो गया भने जस्तो हो त हौ दाइ, हम क्या थे क्या हो गए अभी होइन त।
ल मुनि मुनि मात्रै होइन।
के काट्यो त भाइले अस्ति? सो तपाईँहरूलाई लोकेसन देखाइदिनेछौँ हामी। यस्तो छ होइन, यो चाहिँ ट्याक्कै लगाएर यता आइदिनु होला भन्न चाहन्छु तपाईँहरू नि। यस्तो यस्तो बवाल बवाल सलिनले काटेको ठाउँमा आइदिनु होला, किनकि अब मैले यहाँ कपाल सपाल काटेको नकाटेको भए चाहिँ यहाँ मैले स्पोन्सर चाहिँ पक्कै पनि गर्दिनँ थिएँ होला। आफूले नै अब काट्ने भएको कारणले चाहिँ हल्का भिडियोहरू हानिदिएको छु होइन। है दाइ कि कसो केही भन्नु छ अरू? भन्नु छ भने भन्नै, फेरि त्यही कमेन्टमा आएर
भाइलाई धन्यवाद।
हो। दाइलाई पनि धन्यवाद, बवालसँगले भाइलाई हिरो बनाएर, गुन्डा भनौँ न हिरो त होइन, गुन्डा कट हानिरहेको छैन, भाइलाई गुन्डा बनाएर पठाइदिनु भएकोमा एकदमै दाइलाई धन्यवाद छ होइन। त्यही भन्न चाहन्छु मेरो दाजुहरू, केही भन्नु छैन तपाईँहरूलाई ल। यसो महिना वर्ष महिना दिनमा आइरहेको छु है। सो त यो भाइले मेरो भ्लग हेरेको हेरेछ यस्तो मजाले है। को भाइ यो मान्छे? को खोइ को रहेछ यो? को हो यो मान्छे? चिन्छौ यसलाई? को मै हो? कसरी थाहा म भनेर? भाइ मुखसुख नधोइ आएर मेरो भिडियो हेर्दाखेरि चाहिँ यहाँ तपाईँ नै हो दाइ, तपाईँ नै हो, मै हो, अँ तपाईँ नै हो अरे क्या। ल हेर ल, साउन्ड फुल पारेर हेर न। ए भाइ के हेर्छौ साउन्ड अफ गरेर चाहिँ। आज चाहिँ सपिङ भन्दा चाहिँ बवालसँग चाहिँ सपिङ हेर्नु है दाइ, सपिङ भ्लग बवाल भइरहेछ। न्यु इयरको सपिङ भनेको खोइ भ्युज त 25 भ्युज आइदिइरहेछ। अनि के हो यस्तो पाराले हुन्छ त नि होइन। कोही कोही बेला चाहिँ भिडियोहरू हाल्ने टाइमिङ मिल्दैन होइन, त्यही भएको कारणले चाहिँ भ्युजहरू ओभर डाउन चलिरहेको हुन्छ। जस्तो तपाईँहरूले हेर्नुभएको छ भने पक्कै हेरिदिनु होला होइन। अनि म पनि यहाँबाट लाग्नुपर्ने हुन्छ, समय अहिले धेरै छैन मसँग होइन। कि कसो दाजु? म पनि अब यहाँदेखि हिँड्छु, टक्कसँगले लाग्छु होइन, त्यही हो। अनि बबालसँग कपाल सपाल काट्यो, दाइकोमा कपाल काट्न आउँछु भनेर मैले दुई तिनवटा भिडियोहरू चाहिँ स्टकमा राखेँ, तर त्यो चाहिँ मैले हाल्न पाएको छैन, किनकि मैले कपालै काटेको थिइनँ त, यस्तो भिड हुन्छ नि त दाइहरूमा। त्यही भएको कारणले चाहिँ अब बिहानै आएर कपाल सपाल काटेर अब ल सो लाग्नुपर्ने हुन्छ है त म। सो फाइनल्ली देख्न सक्नुहुनेछ तपाईँहरूले होइन, चट्ट लगाएर कपाल सपाल काटेर चाहिँ एकदमसँगले फटाक निक्लिसक्यो त। के सुहाएन सुहाएन जस्तो देखिरहेको होला। यहाँ चाहिँ रेखी कता छ देखिँदैन त हौ, रेखी सेखी हानिदिएको थिएँ होइन। अनि चट्ट लगाएर कपाल सपाल काटेर आइयो। आजको नजर यस्तो बवाल मजा होइन। अनि दाइकोमा चाहिँ अब धेरै दिन भएको छ क्या कपाल काट्न जान्छु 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 भनेर चाहिँ मैले सोचेको होइन। जस्तो आज चाहिँ पुरा भयो, किनकि मतलब हिजो चाहिँ मेरो अब त्यो जन्मदिनको त्यो बार हुन्छ नि जुन पनि शुक्रबार त्यस्तै आइतबार, त्यो हिजो मिलेको थियो होइन, शुक्रबारको चाहिँ हो थियो। अनि कहिलेकाहीँ चाहिँ मिल्छ, अनि त्यो मिलेको बेला चाहिँ केक सेक काट्नुपर्छ अरे भन्ने, त्यो जसरी भए पनि काट्नुपर्छ भन्ने कुराहरू सुनेको थिएँ होइन।
अनि मतलब 3 वर्ष भइसक्यो होइन मैले युट्युब जर्नी सुरु गरेको। अनि सो 3 वर्षै मेरो के अरे बर्थडेहरू होला क्या भ्लगमा। यो बर्थडेसँग चाहिँ मेरो 4 वर्ष हुन्छ, किनकि होइन मैले चाहिँ खासमा यो युट्युब च्यानल भनेको चाहिँ मैले चाहिँ यो 8 क्लास हुँदाखेरिदेखि मैले सुरु गरेको होइन। अनि सातदेखि नै होला सायद सुरु गरेँ, 7 पढ्दाखेरि सुरु गरेको, मतलब कन्टिन्यू त्यस्तै टाइपको भिडियोहरू चाहिँ 8देखि हाल्न थालेको होइन। यसो यहाँबाट सुरुङबाट छिरेर अघिकै बोर्डबाट छिरेर जानुपर्ने हुन्छ हामी चाहिँ होइन। यहाँ चाहिँ बाटो झिक्न लागेको रहेछ, यस्तो रहेछ। त्यो के भन्छ नि यो खोइ के बाटो भन्छ क्या यस्तोलाई, मलाई नि खासै थाहा भएन है त्यो चाहिँ। किन आजकल मेरो बोल्ने बानीहरू साह्रै कस्तो ग्लिच भइरहेछ क्या, त्यही म आफूले आफूलाई पनि कन्फिडेन्स जगाउनु खोज्छु कति होइन, प्रायः सक्दिनँ है। के भएको अब हुन्छ नि बोल्दा बोल्दै त हिकिक्क अड्किने, कस्तो मुखै सुक्खा हुन्छ नि, गिटिक गिटिक हुने टाइपको हुन्छ क्या, बोल्नै कस्तो फिल हुन्छ क्या त्यो। अब हुन्छ नि प्रायः नबोलेर पनि होला होइन, कति म प्रायः कति मान्छेहरूसँग खासै कुराकानी पनि हुँदैन होइन, त्यही भ्लगहरू गर्दाखेरि हल्का बोल्छु फेटाफुटा, त्यति नै हो है। सो टेम्पो स्ट्यान्डमा चाहिँ अङ्कलहरूले चाहिँ भयो जाने जाने भनेर सोध्नुहुन्छ, धेरै चिनजान छ नि त, किनकि म प्रायः जस्तो के अरे यो 8-9 बजेको समय चाहिँ म टेम्पोमा हिँडेर हुन्छु होइन। अनि अहिले चाहिँ अब कपाल सपाल काट्यो, अब नुहाइधुवाइ सहिँदै गर्ने हो, खानासाना खाने हो होइन, अनि चट्ट लाएर जाने हो है त। अनि कहिलेकाहीँ चाहिँ यो टेम्पोहरू आइरहेको देख्दाखेरि चाहिँ अब यो बाटो हिँडिरहेको हुन्छौँ नि, कहिले टेम्पोहरू कुदिरहेको हुँदैन थियो क्या। अनि कहिलेकाहीँ चाहिँ यस्तो हिँडिरहेको सम्झिँदाखेरि चाहिँ के लाग्छ भने आफूलाई होइन, म्याकेर कस्तो यार अरू बेला यस्तो हतार भएको बेला चाहिँ यसरी टेम्पोहरू बाटोमा हिँडिँदैन, के भएको यार नभएको बेला चाहिँ आइदिरहेको हुन्छ भन्ने थट्सहरू तपाईँहरूको सामु होइन फैलिरहेको हुन्छ क्या, मनमा हुन्छ नि कुराहरू हिँडिरहेको हुन्छ। अनि म जहिले हिँडिराख्दाखेरि चाहिँ यहाँ काम चलिरहेको हुन्छ, यहाँ घरहरू बन्दैछ भनेर मैले तपाईँहरूलाई पक्कै पनि भनेको थिएँ होला होइन। यो साइड चाहिँ सजीवनहरू छ है, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो है, यस्तै छ, बिन्दास छ क्या नजराहरू होइन, बारीतिर मलहरू छ है। अनि त्यहाँ दाइले कपाल काट्ने ठाउँमा सोध्दै भने त भाइ तिमीहरूकोतिर जग्गा त बबाल बबाल छ त, नम्बरी नै हो भनिदिनु त, अँ दाइ नम्बरी नै हो होइन, तर हाम्रो होइन है। यस्तो छ यहाँ चरहरू खनिरहेछ होइन, घरहरू बनिरहेको थियो। यहाँ घर बनाउँदाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ भिडियो क्याप्चर गरेको थिएँ होला सायद। मामाको गाडी आयो त यार, के गर्नु अब, पुलिसको गाडी आयो त ला मार्छन् होला त मलाई त यार मामाले या। तर हाम्रो गाउँतिर यसरी कप्सहरू मतलब पुलिसहरू चाहिँ किन डुल्न थालेछ भन्ने I don't know, थाहा छैन होइन। तर नेपाल प्रहरीहरूको चाहिँ रेस्पेक्ट नै गर्नुपर्छ क्या हामीले चाहिँ, किनकि अब आफ्नो धन्न पछाडि मामाहरू हुनुहुँदो रहेछ, नभए त लानु हुन्थ्यो यार मलाई, भाग्नु पऱ्यो भने। यस्तो तातो घाम आजकल त गर्मी त लास्टै गर्मी हुन्छ होइन, भेस्ट नै फुकालेर हिँड्ने जस्तो लाग्छ कि कहिलेकाहीँ है, त्यस्तो साह्रो गर्मी हुन्छ। अब त्यही हो। यदि माया नसाहो भने के हो बाटो यार, यस्तो भएन नि त हौ गाइज। गाडीहरू अब स्कुलहरू लाग्दैछ होइन, स्कुल बसहरूले चाहिँ यस्तो मतलब रोड यो साइड छ होइन, यस्तो बाटो छ र पनि गाडीहरू चाहिँ यताबाट चाहिँ यस्तो यो एरिया हुन्छ नि जुन पनि यो त अरूको बाटो होइन नि त, यो त अरूको बारी हो नि त। जस्ट रोड चाहिँ यस्तो छ तर गाडीहरू चाहिँ यताबाट यसरी आइदिन्छ क्या होइन। यो चाहिँ यो प्लेस भनेको चाहिँ यस्तो जाने चाहिँ यो चाहिँ म घर जाने बाटो हो। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ चित्त दुख्छ क्या मेरो बाटो चाहिँ किन हिँड्यो भनेर है त। अनि मतलब रोड यहाँ थियो होइन, यो फर्स्ट रोड भयो, सेकेन्ड रोड भयो, अनि यहाँ थर्ड रोड के हो यो हेर्नु त बाटो, मतलब यो अरूको जमिनमा चाहिँ पुरै बाटो भइरहेछ क्या है। यो जग्गा के कस्तो कसको हो I don't know, मलाई थाहा छैन होइन। र पनि यो बिचमा चाहिँ यस्तो झाडी छ होइन, अनि जस्ट यता बाटो छ, यहाँ बिचमा पनि बाटो छ, अनि यता पल्लो छेउमा यो हेर्नु त यस्तो साइडमा पनि बाटो छ होइन। अब मतलब यहाँ त अब त्यस्तो गाडीहरू हिँडिराख्दैन नि त, यस्तो तिनवटा तिनवटा बाटो बन्ला, त्यही पनि एउटै ठाउँ चाहिँ एउटै हो होइन। बाटोहरू चाहिँ जस्ट तिनवटा देख्दाखेरि चाहिँ तपाईँहरू पनि अचम्मै हुनु होला, यता पनि बाटो छ, यो चाहिँ म हिँड्ने बाटो हो होइन। 1 2 3 बाटोहरू यति नै छ होइन। यहाँ अब योभन्दा यता पनि जस्ट यहाँदेखि यस्तो सर्कल हाल्दा यता चारवटा बाटो निक्लिन्छ भन्ने चाहिँ मलाई पिर लागिरहेछ क्या। चार पाँचवटा बाटो बन्छ होला, अब बाँकीको अब एक दुई महिनामा चार पाँचवटा बाटोहरू बन्छ होला। त्यस्तोसम्म यहाँ अब ट्र्याक्टर गाडीहरू हिँडेपछि त त्यस्तै भइहाल्छ बाटोहरू होइन। बसहरू अब नर्मल्ली बाइक टेम्पोहरू चल्दाखेरि भेन कारहरू त के हिँड्ला यो बाटो होइन, चल्दाखेरि चाहिँ राम्रै हो जस्ट भनौँ न है।
अनि यतातिर हाम्रो गाउँ छेउ अब यो पल्लोपट्टि त पिच आएको छैन, हाम्रोपट्टि पनि प्रायः आएको छैन। यो ड्रेन पनि हिजो अस्ति नै भर्खर बनाएको है, अनि यो भएर 2 वर्ष जस्तो यो ड्रेनहरू बनाएको होइन, 2-3 वर्ष जस्तो भयो। यो ड्रेन बनाउँदाखेरि चाहिँ अब यो यता चक के अरे चर भन्छ नि, चर खन्दाखेरि चाहिँ यहाँ पौडी खेल्दा यहाँदेखि बगेर उहाँसम्म पुग्थ्यौँ हामी होइन। यो चाहिँ अहिलेसम्म मलाई याद छ होइन। अनि सो त्यही हो। अनि हाम्रोतिर पनि यस्तोमा पनि पिच होस् भन्ने हामी चाहन्छौँ, किनकि होइन अहिले त चाहन्नौँ, अनि किनकि हाम्रो रोड छेउमा घर छैन नि त हौ। के भयो? ठिकै छ। पर चाहिँ काम धुमधाम चलिरहेको छ है घर बनाउने होइन। अनि त्यहाँ चाहिँ म निक्लिन्न, किनकि अब म अब ढिलो भइसक्यो नि त, 8 बजिसक्यो यार। अब घरमा गएर खानासाना खानु पऱ्यो होइन, ठिकसिक पर्नु पऱ्यो, त्यही हो है। अनि लागेको म घरतिर, हान्छ होला हौ गाईले पछाडिबाट यार। कपाल यस्तो बबाल छ कि अहिले चाहिँ नुहाइ धुवाइ गएर खानासाना खाएर चाहिँ अहिले फेरि हिँडिरहेको छु म होइन। कस्तो यार यो कपालै मिल्दैन क्या, अब यस्तो केही गरेर कहीँ हिँड्दाखेरि अब टाउको साउको अब अरू बेला सेडिङ गर्दाखेरि चाहिँ एउटै फाल्टै सेडिङमा हुन्थ्यो, अनि त्यो सनसिल्क स्याम्पू लाउँदाखेरि चाहिँ मेरो कपाल चाहिँ अब त्यही माथि सिल्की कपाल अझै सिल्की हुँदाखेरि चाहिँ कस्तो होला र होइन। यस्तो गर्छु फ्याक्लक् यस्तो भइदिन्छ क्या। अनि यो कपाल मिलाउनु चाहिँ लास्टै झन्झट लाग्छ क्या मलाई चाहिँ होइन। अनि नभए चाहिँ अरू बेला यसो जेल सेल लगाएर हिँड्थ्यो, अब त जेल सेल हुनु पऱ्यो होइन। जस्तो घर दाइ स्कुलतिर हुँदाखेरि अब स्कुल जाँदाखेरि चाहिँ दाइले जेलहरू लगाइरहेको थियो नि त प्रायः जस्तो, दाइको पनि यो भन्दा यस्तो सिल्की छ कि कपाल है। जस्तो मैले यो नुहाएर मेरो सिल्की छ नि, मेरो दाइको चाहिँ यो ननुहाउँदैखेरि अब टाउको नधुँदाखेरि नि यत्तिकै चिल्लो यत्तिकै सिल्की हुन्छ क्या। अनि दाइले चाहिँ प्रायः जस्तो तेलहरू जेलहरू लाउँथ्यो नि त कपालमा, म चाहिँ सिम्पल नेचुरल केही नलाइ हिँड्थेँ नि त। अनि यस्तो बबालसँगले भइरहेको छ कि आज जस्ट टी सर्ट पनि लगाएर हिँडिरहेको छु मैले होइन, त्यो चिकन बक्सको। नभए अरू बेला प्रायः खासै हामी लाउँदैन थियौँ नि त होइन, फोहोर मैला हुन्थ्यो अनि त्यही भएर यस्तो छ, घाम टलक्क आइरहेछ है त्यो सिनहरू, वातावरण यस्तै छ। अहिले चाहिँ ट्याक्क लगाएर 9:30 भयो होला। अनि खानासाना खाएर लुगासुगा लगाएर ठिकठिक परेर चाहिँ हिँडिरहेको छु है त। सो फाइनल देख्न सक्नुहुन्छ म चाहिँ यता आइपुगिसकेँ होइन। यहाँ चाहिँ दाइले चाहिँ एकछिनमा पानी झर भन्दै त हेर्नु नि, यस्तो बवाल एसी लगाएको छौँ कि हामीले अहिले तपाईँहरूलाई देखाउँछौँ। यता पानी झर्दैछ क्या दाइहरूकोतिर होइन दाइ? कस्तो गीत बजाउँदै बसेको हौ हाम्रो दाइ यार, आम्मामा। सो फाइनल्ली म चाहिँ आइपुगिसकेँ यतातिर होइन। अहिले चाहिँ यहाँ गुरुङ दाइकोमा छु म होइन। होइन दाइ कपिराइट लाग्छ भनेर हौ, एसी जोडेको छौँ नि त हामीले, अनि त्यही भएर पानी आयो अरे। ओ मेरो दाइ शुभ बिहानी मेरो दाइ, कता हौ नि? आमा ए ल ठिक छ त्यसो भए। दाइहरूसँग यता चाहिँ मिटअप भइ नै रहेको हुन्छ अलवेज होइन, भ्लग गरेको बेला मात्रै क्या, भिडियोमा अनुहार मात्रै देखिन्छ दाइहरूको, नभए अरू बेला देखिँदैन है त। लागौँ भित्र।